हेलो गाइज, नमस्ते, सेवा हजुर सबैलाई मेरो च्यानल फेरि पनि स्वागत छ साथीहरू। म आइसकेको छु एउटा नयाँ भिडियो लिएर साथीहरू तपाईँहरूको सामु। I hope तपाईँहरू त सन्चै हुनुहुन्छ होला, म पनि सन्चै अनि सुबिस्ता नै छु भन्नुपर्छ। अनि जो जो नयाँ हुनुहुन्छ, it's me Rejina Rai from Taplejung. हाल चाहिँ यहाँ ललितपुर चुनीखेलमा सानो सुँगुर फार्म गरेर बसिरहेको छु। ब्याकग्राउन्डमा कुखुरा यति धेरै कराएको छ, फुल्नु आँटेको होला कि फुलिसकेर हो, यस्तो धेरै कराइरहेको छ है। इग्नोर गर्नुहोस् होइन। अनि जो जो नयाँ हुन्छ लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला। लाइक गर्नुहोस् होला होइन, अनि सब्सक्राइब गर्नुहोस् होला, अनि मिठो कमेन्ट पनि गर्नुहोस् होला भन्दै आजको भिडियो स्टार्ट गर्दैछु होइन। आजको भिडियोमा त्यस्तो खास केही छैन। आज म मेरो सानो फार्म यसो देखाउँछु है, तपाईँहरू हेर्नुहोस्। अनि अहिले चाहिँ म बिहान अघि आएर सबै काम गरिसकेर भिडियो बनाउँदैछु। मतलब सबै काम भन्दाखेरि आएर आगो सागो फुकेर दाना पकाएर खोर सफाहरू गरिसकेँ होइन, पानीहरू थापेँ, दाना दिने भरे दाना दिने पानीहरू थापेँ होइन। अनि मेरो बुढा अघि दाना लिएर 5 बजी जानुहुन्छ, अनि अहिले 7 बज्यो, ए 8 बज्नु आँट्यो, आइसक्नु भएको छ दाना लिएर है। अब दाना ल्याउनु जानु छ त्यहाँ तल खोलामा होइन। अनि त्यस्तै त्यस्तै काम छ, दाना लिएर आयो, नानीलाई तयार पार्यो, स्कुल लग्यो, त्यस्तै काम छ है। अनि दिनको कुरा गर्नुपर्दा आज अलिअलि घाम लाग्दैछ, दिउँसो घाम लाग्छ जस्तो छ, किनभने आकाश खुल्ला छ है। यतिको चाहिँ खुल्लै छ होइन, फेरि यता यता त धमिलो छ है। हेरौँ अब के हुन्छ होइन। अहिले चाहिँ घाम लागेको छैन, घरिघरि लाग्छ, घरिघरि लाग्छ, लाग्दैन होइन। अनि साथीहरू मैले खोर सबै स्टार्ट सुरु गरिसकेँ होइन। अनि सुँगुर चाहिँ सुतिरहेको छ खोर चाहिँ है। म बिहान सफा गर्छु, अहिले एकछिनमा दाना हाल्ने बेला फेरि त्यस्तै हुन्छ, किनभने यिनीहरूको हग्ने बेला भएको छैन नि त। तर म चाहिँ बिहानै गर्नुपर्छ, किनभने म भ्याउँदिनँ नि त। नानीलाई 8-9 बजी स्कुल लाग्छ मेरो नानीको, अनि 8 बजे पुऱ्याउनु पर्छ, अनि भात तिन पकाउनु पर्यो। त्यसैले चाहिँ म बिहानै खोर सफा गर्छु क्या। अब यसले जहिले भए पनि हगि नै हाल्छ होइन, त्यही भएर। अनि हेर्नुहोस् है साथीहरू, दाना चाहिँ डम्पिङको दानामा चाहिँ यस्तो यस्तो दाना आउँछ भनेर तपाईँहरूलाई म देखाउनुलाई निकालिराखेको। डम्पिङको दानामा चाहिँ डेटअप भएको चिजहरू सबै फ्याल्छ, जुन फ्यालिन्छ नि त्योहरू सबै डम्पिङको दानाको मान्छेहरूले छानेर यसरी हालिदिन्छ। हाम्रै यहाँ के छ, यो भयो नेचुरल बदाम, ए बदाम अरे, के अरे यो के भन्ने बेलामा आएन हौ, यो के अरे दालमोट। अनि यो चाहिँ बदाम जस्तै छ, यो पनि दालमोटै हो। यो पनि यस्तो रहेछ। अस्ति अघि आधी नै मैले फोरेर हालिदिइसकेँ, अनि आधी चाहिँ यो तपाईँहरूलाई देखाउनु भनेर राखेको। यो चाहिँ मस्यौरा रहेछ। सबै यो डेटा भएकोहरू चाहिँ यसरी फ्याल्छ नि त क्या डम्पिङमा। अनि त्यो फ्यालेकोहरू चाहिँ उहाँले अब दाना त हुन्छ नि त, सुँगुरले त खाइहाल्छ नि त, अनि ल्याएर हालिन्छ है। अनि यहाँ पकाइसकेँ मैले चाहिँ, यहाँ अघि हालिसकेँ साथीहरू। यहाँ अझै छ है, तरिरहेको छ माथि माथि। अहिले एकछिनमा बुढाले आफै फोरेर हाल्नुहुन्छ र म अहिले भ्याउँदैन नि त। अनि दाना यता हालेर बोरा चाहिँ यसरी सुकाउनुपर्छ बाल्नुको लागि होइन। त्यसै बाटै माटो, ए माटो अरे भातै भात छ, सुक्दैन नि त, त्यही भएर, ए बल्दैन नि त, त्यही भएर यता भित्तामा सुकाएर यो सुकेपछि बाल्नुपर्छ। यो दाना मजाले तत्तेको चाहिँ छ, अब मजाले पाक्नु बाँकी छ, पाक्छन्। अनि यहाँ मैले पानी थापेको, यो चाहिँ दाना दिने पानी हो। यहाँ पानी थाप्नुपर्छ बिहानै है। अनि सबै खोरहरू सफा गरिसकेँ। अनि यो माउको खोर पनि हिजो चाहिँ मेरो बुढोले रिप्लाई गर्नुभयो भन्नाले यो डुरहरू टाल्नुभयो, यहाँ भत्किएकोहरू टाल्नुभयो। अब यसमा चाहिँ तलको सानो माउ राखेर माथिको उयो रातो खालकोले चाहिँ तल राख्नुपर्ने हुन्छ होला साथीहरू है। अनि सबै सुँगुरहरू सुतिरहेछ। अघि सब खोर सबै यहाँ चटक्क गरेँ, ऊ त्यहाँ फेरि डल्ला हगिरहेछ है। अनि यो माथिबाट सारेको सुँगुरहरू चाहिँ साह्रै ब्याड भएछ क्या। माथि हुँदा ठिकै थियो, डुरमा हग्थेन, यहाँ आएपछि चाहिँ डुरभरि हग्ने के। पहिलाको यहाँको सुँगुर पनि डुरमै हग्थ्यो साथीहरू, यहाँको कटिङ, यो खोरको कटिङहरू पनि होइन। अहिले यिनीहरू पनि डुरमै हग्छ क्या। अनि हेर्नुहोस् है साथीहरू, ठुलो खोरमा राखेको र सानो खोरमा राखेको कति अन्तर छ। पहिला सानो खोरमा राख्दाखेरि कस्तो थियो मेरो यो सुँगुरहरू, कस्तो भन्दा पनि यस्तो त उत्रो त उत्रै थियो, तर सबै माटै माटो, ए के अरे गुनै गु टाँसिएर कति नराम्रो देख्थ्यो भने अहिले ठुलो खोरमा लिएर हेर्नुहोस् न कस्तो राम्रो भएको छ, सबै चिल्लो चिल्लो देखिएको छ है, राम्रो सुँगुर देखेको छ क्या। पहिला चाहिँ हिलो सबै टालिएर अलिक नराम्रो, अलिक सानो सुँगुर देखियो भने अहिले चाहिँ हिलो सबै सफा भएर हेर्नुहोस् न कस्तो सफा सुँगुर देखिरहेको छ नि त। ठुलो खोरमा त्यस्तै राम्रो हुन्छ क्या सुँगुरहरू, सानो खोरमा भन्दा पनि। त्यसै यिनीहरू ठुलो खोरमा सिफ्ट गर्ने बेला भएर हामीले यता लिएर राखेको, अनि अहिले चाहिँ राम्रो भइरहेछ है। अब यिनीहरू दाना चाहिँ यस्तो धेरै खाँदैन, दाना पेल्नु बेला भएको हो नि त यिनीहरूलाई, यतिखेर दाना पेल्ने बेला हो नि त, अनि दाना मस्त खान्छ क्या। अनि यता यो पाठाहरूले हेर्नुहोस् है साथीहरू, 1 महिना पुगेको छैन मेरो पाठाहरू, यो पाठाहरूले दाना खान थाल्यो क्या, मै अचम्म परेँ क्या। 1 महिना नपुग्दै दाना खानु थाल्यो मेरो पाठाहरूले क्या। हेर्नुहोस् है, म पनि बिहान आएर खोर सफा गर्नु आयो भनेर हेरेको त चपक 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 खाइरहेको थियो। अहिले पनि यहाँ एउटा खाएर जाँदैछ नि, यिनीहरूको थुतोनामा हेर्नुहोस् न, खाएको डामै डाम छ। सबैले चाहिँ होइन, एक दुईवटाले खाइरहेछ, सबैले एकैताल खाँदैन, कुन कुन ठुल्ठुलो छ तिनीहरूले चाहिँ खान्छ क्या। दाना छिट्टै खायो भने एक त राम्रै हुन्छ साथीहरू, किनभने अब दुध नपुगेको हुनसक्छ होइन, दुध नपुग्दाखेरि दाना खायो भने अब बढिहाल्छ। अनि दाना खाएको छिट्टै खाएको पनि राम्रै हो, तर मौसँग राख्नु पर्यो 2 महिना चाहिँ मजाले होइन। अब 1 महिना पुग्नुलाई कति गते पो यसको 1 महिना पुग्छ हौ, अब यसको 1 महिना पुग्नु आँट्यो होला, पुगेको चाहिँ छैन तर पुग्नु चाहिँ आँट्यो। अब 5-6 गते, ठुलो माउले 10 गते ब्याएको भने यसले 5-6 गते 1 महिना पुग्छ अबको भदौ 5-6 गते है। आज कति गते, 3 गते भइहाल्यो। अनि यसपालि चाहिँ अब यो पाठाहरू हुर्किसकेर हुर्केर के भन्छ छुट्याएपछि चाहिँ यो माउलाई चाहिँ एक मजाले पोस्याएर यसलाई चाहिँ काट्ने विचार गऱ्यौँ साथीहरू, किनभने यो माउ काम छैन नि त, सानो छ, सबभन्दा सानो माउ पनि काम दिँदैन, किनभने यिनीहरूको पाठाहरू हेर्नुहोस् न कस्तो सासानो छ क्या। माथि ठुलो माउको पाठाहरू यिनीहरूभन्दा भाइ हो नि त, भाइ बहिनी हो नि त, यिनीहरूभन्दा कान्छो, तर तिनीहरू कति ठुल्ठुलो छ। यिनीहरू चाहिँ अब दुध मजाले पुगेको छैन नि त, आमै हेर्नु न कति सानो छ। अनि सानो माउ पनि तपाईँहरूले माउ राख्नु चाहनुहुन्छ भने सुँगुर सानो पनि नराख्नु, सानोमै भाले खोज्छन्, तर भाले खोज्यो भने हाल्दी नहाल्नुहोस् लोभले, अलिक ठुलो बनाएर हाल्नुपर्छ बिर चाहिँ, किनभने सानोमा ब्याउनु त ब्याउँछ, मेरो पनि ब्याउनु त ब्यायो नि साथीहरू होइन। यो मैले तर होइन यो राखेको चाहिँ होइन माउ, तर यो अन्जानीमा हो, मिस्टेकले कति हजार दिएछ यसले, 6वटा ब्याएको थियो, मैले माथिबाट माथिल्लो माउको दुईवटा लिएर राखेको, तर यसको आफ्नै बच्चा 6वटामा एउटा चाहिँ मऱ्यो साथीहरू होइन, एउटा मऱ्यो अनि 5वटा चाहिँ बचेको छ। एउटा माउले अब यो माउ बेच्दाखेरि 50,000 पनि आउँथेन साथीहरू, पहिला काट्दाखेरि कटिङमा काट्दाखेरि, तर यसको पाठाहरूले नै 50,000 अहिलेसम्म 50,000 नै बाँचेको चाहिँ छ है। 50,000को सुँगुर चाहिँ अब भगवान् कान नपरोस्, न राम्रै होस्। यो दुईवटा यहाँ 7वटा छ जम्मा जम्मी, तर दुईवटा चाहिँ ठुलो माउको हो नि त, यो एउटा अनि यस्तै सेम अर्को चाहिँ ठुलो माउको हो, अरू चाहिँ यसकै हो। यसको सुँगुर 6वटा जन्माएको यसले, एउटा चाहिँ यसको आफ्नै बच्चा चाहिँ मऱ्यो, अनि दुईवटा चाहिँ माथिल्लो ठुलो माउको लिएर राखेको छ। अनि 60,000 जन्माएकोमा यसले 50,000 चाहिँ बचायो। अब अझै मर्नु पनि सक्छ नमर्नु पनि सक्छ, भन्नु सकिँदैन होइन, पाठाहरू हो, कुन बेला के भएर फ्याट्ट मर्छ थाहै हुँदैन क्या। अनि अब हुर्किनु त हुर्किसकेको छ यिनीहरू, अब 1 महिना पुग्नु आँट्यो, त्यही पनि कुनै बेला ठुलो भए पनि मर्छ क्या, के पुग्दैन के पुग्दैन नि त। अनि त्यही भएर है यहाँ चाहिँ पाठाहरू जम्मा जम्मी 7वटा छ, 70,000को छ, तर यसको यो बच्चाको माउ मात्रै चाहिँ 5वटा मात्रै हो है। यसको चाहिँ बच्चा चाहिँ माथिको ठुलो माउको चाहिँ दाना खाएको छैन पाठाहरूले, यो सानो माउको चाहिँ दाना टिप्नु थालेको छ क्या अलिअलि, धेरै पनि होइन, थोरै थोरै टिप्नु थालेको छ। 1 महिना नपुगी दाना टिप्दाखेरि आजकलको पाठाहरू के खालको हो म छक्क पर्छु क्या, प्रायः सबैको 1 महिना नपुगी या जस्तो 1 महिना पुगेर दाना टिपिहाल्छ क्या। पहिला पहिला त त्यस्तो हुन्थेन क्या, यादै छैन। पहिला पहिला त 2 महिना छुट्याउँदा पनि कुनैले त दानै टिपेको हुँदैन क्या, मतलब दानै खाएको हुँदैन, छुट्याउने बेला भइसक्यो तर कुनैले चाहिँ दानै खाँदैन, अझै पनि दुध मात्रै खाइरहेको हुन्छ भने। आजकलको पाठाहरू चाहिँ 1 महिना नपुगी दाना खान थालिहाल्छ। अब यिनीहरूलाई 2 महिना पुग्नु आँट्यो, 1 महिना पुगिसकेपछि चाहिँ यिनीहरूलाई लट्ठ्याउनु पर्छ। 2 महिना छुट्याएर लट्ठ्याउँदा पनि हुन्छ, तर अगाडि नै लट्ठ्यायो भने, सानोमै लट्ठ्यायो भने चाहिँ के भन्छ यिनीहरूको खुन कम जान्छ अनि छिट्टै हुन्छ। पछि ठुलोमा लट्ठ्यायो भने चाहिँ सुँगुरहरू किच्रिन्छ क्या। ठुलोमा अब दाना खाँदाखेरि खाँदै गर्दाखेरि लट्ठ्यायो भने अब 1 महिना जस्तो किच्रिन्छ नि, त्योभन्दा पनि दुध खाँदै गर्दाखेरि लट्ठ्यायो भने खुन पनि धेरै जाँदैन अनि माउको दुध भिटामिन खाएर अलिक राम्रो हुन्छ। त्यसैले सानोमै लट्ठ्याएको राम्रो भनेर अब हामी यो 1 महिना 1.5 महिना पुगेपछि लट्ठ्याइहाल्छौँ। लट्ठ्याउनु भनेको चाहिँ यो भालेलाई बुच्चा बनाउनु, त्यही होइन, त्यही त होला नि। अनि त्यही हो साथीहरू होइन। अनि यिनीहरू मैले डुर सफा गर्दै अलिअलि राखिदिएको, किनभने पाठाहरूले दाना खाँदै थियो, त्यसैले अलिअलि चाहिँ राखिदिएको थिएँ।
है। दुध खाँदैछ झुन्डी झुन्डी। अनि यताको सुँगुरहरू मस्त सुतिरहेछ होइन। यिनीहरूको डुर पनि मैले साफ गरिदिएको छु। ए यतिको साफ त गर्नु परिहाल्यो नि साथीहरू होइन। अनि यिनीहरू सुँगुर चाहिँ अहिले चाहिँ छेर्नु छाडेको छ, किनभने 2-3 दिन भयो मस्त घाम लाग्यो क्या, गर्मी भएको, अनि पानी नपरेको। पानी पर्दा चाहिँ उफ त्यहाँबाट धरर चुहिन्छ नि त ऊ त्यो उयोबाट, अनि त्यहाँबाट चुहिएर चिसो लागेर यिनीहरू छेर्दो रहेछ। अहिले चाहिँ अब 2-3 दिन मजाले घाम लागिरहेछ क्या, अनि पानी पनि परेको छैन, अनि यिनीहरूले छेर्नु पनि छोडेको छ क्या, मतलब गुनै डल्ला डल्ला गर्छ। पहिला चाहिँ त्यो पानी पर्दाखेरि चाहिँ छेरेर प्याट्याट्याट छेरेर सबै जिउभरि कालै कालो बनाउँथ्यो क्या। अनि यिनीहरू सुँगुर ब्याउने भनेको तर नब्याउने भयो जस्तो लाग्यो साथीहरू, किनभने अहिलेसम्म यिनीहरूको पेट पनि झुन्डिएको छैन होइन, घरिघरि बिर खोजेको जस्तो गर्छ होइन, तर फेरि नर्मल हुन्छ, त्यसैले होइन जस्तो लाग्यो मलाई चाहिँ। तर मेरो बुढाले एउटा चाहिँ छ होला भन्थ्यो, हेरौँ अब कुन हो कुन छैन, छैन जस्तो लाग्छ मलाई चाहिँ प्रायः, किनभने यिनीहरूको जिउ हेरेर मलाई चाहिँ छैन जस्तो लाग्यो। भएको भए अब त ब्याउनु पर्ने हो, मतलब अब चाहिँ यिनीहरूको दुध सुन्निनु पर्ने होइन, यिनीहरूको प्राइभेट पार्ट सुन्निनु पर्ने हो, तर होइन जस्तो लाग्यो मलाई चाहिँ। भए झन् राम्रो, नभए भए राम्रो, नभए झनै राम्रो भने जस्तो छ कि यिनीहरू चाहिँ, किनभने कटिङकोबाट पनि त्यति नै हो, अब माउ जन्मायो भने पनि त्यत्तिकै हो है। त्यही हो साथीहरू। अनि पाठाहरूले चाहिँ दाना खाएको छैन, तर यिनीहरू चाहिँ ठुल्ठुलो छ क्या, तलको सानोभन्दा पनि ठुल्ठुलो छ कि हेर्नुहोस् न। अनि यहाँ खोरमा ल्याएपछि चाहिँ सानो खोरमा पनि माउलाई चाहिँ ठिक्क हुने क्या, सबै फुक्को राख्ने। यो चाहिँ अहिले मैले अघि पानीले सफा गर्दाखेरि हिलो हिलो भएको, यो सबै भुसहरू भिजेको जस्तो भएको, नभए चाहिँ माउले चाहिँ फुक्को राख्ने क्या। अब यो पाठा ठुल्ठुलो भएपछि चाहिँ फेरि हिलै हुन्छ, किनभने यिनीहरू दाना खान्छ, दाना खाँदा पोखाउँछ होइन, त्यही भएर यिनीहरूले चाहिँ दाना खाएको छैन है। तर यिनीहरू चाहिँ ठुल्ठुलो, ज्यानै ठुल्ठुलो छ क्या, पाठै ठुल्ठुलो परेको छ क्या। यहाँ पनि 7वटा मात्रै छ, तल 7वटा यहाँ 7वटा गरेर जम्मा जम्मी 14वटा मात्रै बाँच्यो साथीहरू। यसको एउटैको 14वटा थियो, जम्मा जम्मी कतिवटा मऱ्यो, 9वटा बाँच्यो, 9 10 11 12 13 14, 5वटा मरेछ। यसको 5वटा मऱ्यो, तलको एउटा मऱ्यो, 6वटा चाहिँ मऱ्यो साथीहरू पाठाहरूमा होइन। सँगसँगै ब्याएकोमा 6वटा मऱ्यो, अरू चाहिँ बाँच्यो, जम्मा जम्मी 14वटा बाँचिरहेछ। यिनीहरूको डुर पनि अलिअलि राखिदिएको दाना माउले खान्छ नि त, त्यही भएर है। अनि दबाईहरू यहाँ छ, यो दबाई चाहिँ के भन्छ, यो चाहिँ जुगाको दबाई हो, जुगाको दबाई होइन। अनि यो भनेको यही जुगाको दबाई घोलेर खुवाउने स्प्रे हो यो चाहिँ है। अनि यहाँ छ थुप्रै दबाई, यहाँ झुन्डायो कि नयाँ प्लास्टिकमा झुन्डाएको, यो कागले ठुङ्गेर के नै खानेकुरा होला भनेर ठुङ्गेर ठुङ्गेर यस्तो प्वाल बनायो। अनि यो पाठाहरूलाई अहिले चाहिँ राम्रो भइरहेछ यो पाठाहरू पनि, किनभने अस्ति लिभर टोनिक खुवाइदिएको, त्यहाँबाट अलिक फर्केको जस्तो देखिरहेको छु मैले चाहिँ। तपाईँहरू चाहिँ कसो देख्नु कमेन्टमा भन्नुहोस् है। आजलाई चाहिँ यति नै साथीहरू, मेरो भिडियो कस्तो के लाग्यो कमेन्टमा भन्नुहोस् होला। अनि फेरि पनि नेक्स्ट भिडियोमा भेटौँला।